छोरा कहाँ गएर आएको त? कहाँ गएर आएको सुन्दैनस्?
जाने तपाईँ के भन्नु, तपाईँ आफ्नो काम गर्नु न। भोक लागेको छ, खाना छैन?
तैँले खोइ साथीको त्यो बर्थडे पार्टीमा गएर खाएर आउँछु भनेर नि तेरो मैले तेरो लागि पकाएकै थिएन।
अर्काको भरमा बसेर हुन्छ, पकाउनु पर्दैन।
किन रिसाउँछस्? नरिसाउन, के खाने भन, म पकाइदिइहाल्छु नि।
भोइ पर्दैन, अब म बाहिरबाट मगाउँछु।
किन रिसाउँछस्? म बनाइदिइहाल्छु नि।
भोइ पर्दैन।
छोरा, यो धागो हाल्दैन कस्तो, मैले पुवालै देखेन क्या।
सक्दिनँ म।
गर्दैन त गर्दै, आफ्नो आमासँग त्यसरी झर्केर बोल्छस्।
बोले त मेरै आमासँग बोलेको छु, तेरो आमासँग बोलेको छु। तपाईँ आमा उता जानु, तपाईँले गर्दा बेकार साथीहरूसँग मात्रै झगडा पर्छ।
थर्काउनु मात्रै जानेछ, साथी आएको छ केही चिसो तातो खाला छ भने सोध्नु छैन है। म गएर लिएर आइन्छु, गफ गरेर बस्नु घर। ल बाबु हौ।
के रे अब तपाईँ आफ्नो काम जानु न।
यसले मलाई कति सताउँछ, कुन दिनमा म मर्छु अनि बल्ल थाहा पाउँछस्।
मऱ्यो भन्नु न त, मलाई के मतलब। यो आमाले त मलाई लास्टै दिक्क लगाएर छोडिसक्यो नि, कुन दिन वृद्धाश्रम लगेर छोडिदिन्छु।
थुक्क त पातकीले आफ्नै आमालाई यस्तो भन्छस्।
त चुप लागेर बस् न, भन्ने बेला मेरै आमालाई भन्छु, तेरो आमालाई भन्छु।
थुक्क त जस्तोसँग बोल्छु भने आफ्नै आमालाई त्यस्तो भन्छस्।
जा त जा, तँ जस्ता त हजारवटा भेट्छ, जा।
ए छोरा, को।
त्यो बुढीलाई आज वृद्धाश्रम लगेर छोडिदिन्छु। आमा तपाईँ त अन्त तपाईँ पनि घरमा एक्लै हुन्छ, म पनि तपाईँलाई हेर्नु पर्ने, आधी तपाईँलाई वृद्धाश्रम लगेर छोडिदिन्छु।
के भयो? नजाने छोरा म।
हिँड्नु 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 हिँड्नु, अब तपाईँको साथीहरू पनि हुन्छ, हिँड्नु क्या हिँड्नु।
नजाने म।
ए तपाईँको साथीहरू टन्नै हुन्छ, हिँड्नु हिँड्नु। हिँड्नु क्या हिँड्नु हिँड्नु हिँड्नु।
नजाने छोरा। त्यसले त साथीहरू धेरै हुन्थ्यो भन्थे, एकजना पनि छैन, दिउँसभरि एक्लै बस्नुपर्छ। यत्तिकै बाँच्नुभन्दा त एकै पलमा मरेको बेस।
ल आज त आमाको मुख हेर्ने दिन रहेछ, आमालाई भेट्न जानु पर्ला जस्तो लाग्यो। काली बुढी साह्रै राम्री मान्छे थियो, साह्रै मऱ्यो काली बुढी। आमा म आएँ।
तिम्रो आमा त मरिन् बाबु।
जस्तो भएछु खाली भए आज म बिझाउँदैछ मनको छेउ, मलाई माफ गरिदेऊ आमा, मलाई माफ गरिदेऊ आमा, मलाई माफ गरिदेऊ आमा, मलाई माफ
आमा तपाईँ कसरी मऱ्यो मर्नु न, मलाई के मतलब।